मर्निङ गाइज, के छ खबर हैन? म चाहिँ सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशमा छु। आज चाहिँ म यहाँ मेरो कम्युनिटीमा हुनुभएको बुवाको चाहिँ एउटा सानो इन्टरभ्यू लिन जाँदैछु। बुवा अमेरिका आउनुभएको चाहिँ एकैछिन भइसकेको छ, केही समय भइसकेको छ। अनि चाहिँ बुवालाई अमेरिका बसाइ कस्तो लाग्दैछ त हैन, अनि बुवाको दृष्टिकोणबाट अमेरिका कस्तो रहेछ, नेपाल र अमेरिकामा के फरक पाउनुभयो हैन, अनि यहाँ आएर रमाइरहनु भएको छ कि के भइरहेछ हैन, बुवाले आफ्नो मनको कुरा चाहिँ हजुरहरूसँग सेयर गर्नुहुन्छ, जसले गर्दाखेरि हजुरहरूलाई पनि थाहा हुन्छ कि अमेरिका बसाइ कस्तो हुँदो रहेछ त बुवाको दृष्टिकोणबाट।
हजुर, युएस आउनुभएको कति वर्ष भयो?
अहिले करिब 5 महिना पुगेर 6 महिना लाग्यो।
ए, अनि युएस बसाइ चाहिँ कस्तो हुँदैछ त?
बसाइ त राम्रो छ, ठिक छ, सबै छ।
राम्रो छ?
यताउति चाहिँ सम्पर्क भइरहेछ, भेटघाट सबैसँग, घुमफिर सबै किसिमको कार्यक्रम राम्रै भइरहेछ अहिलेसम्म।
हजुर। हजुर। अनि यहाँ अब नेपालबाट टाढा हुँदा पनि तपाईँलाई नेपालको भाइब्स चाहिँ अझै छ कि छैन? यहाँ साथीभाइहरू कम्युनिटीहरूलाई कस्तो लाग्छ?
सम्झना त आउँछ, सम्झना आउँछ, यताउति चाहिँ सबैसँग घुमेको फिरेको सबैसँग सम्झना आउँछ।
हजुर। हजुर। हजुर।
गइहालौँ जस्तो लाग्दै लाग्दैन कि?
गइहाल्नु जस्तो त अझ लाग्दैन।
लाग्दैन होइन? किनभने यहाँ बुवाहरू हुनुहुन्छ, सबै कम्युनिटी अब यस्तो प्रोग्रामहरू भइरहेछ।
सबैसँग सबैसँग चाहिँ नेपालको जुन कमिटी जुन छ नि हाम्रो, त्यसमा सबैसँग चाहिँ भिजेर सबैसँग सम्पर्क राखेर चाहिँ हामी चाहिँ रमाइलो तरिकाले चाहिँ बितिरहेको छ होइन।
हजुर। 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 ए हजुर।
नेपाली समाजमा राम्रो भएको छ।
हजुर। अनि तपाईँलाई यहाँ चाहिँ अब हामी त हुन त हरेक ठाउँ ठाउँको छौँ नि नेपाली होइन, तैपनि हुँदा पनि सबैजना मिलेर बसिएछ होइन, रमाइलो गरेछ होइन, तपाईँलाई यो कस्तो लाग्छ त यो?
यसमा त अलिकति उ भएको छ, किनभने अब गभर्मेन्टबाट पनि अलिकति दुःखको पनि कुरो भइरहेको छ नेपालीहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ नि अब चाहिँ बाहिर काम गर्न नपाउने आफ्नो गएपछि मात्रै छ होइन, लिगल्ली उसलाई त्यस्तो किसिमको हटाउने कार्यक्रम भइरहेछ।
हजुर। हजुर। हजुर।
त्यो त बेग्लै कुरा हो होइन, तर पनि अलिकति दुःखको कुरा त्यो पनि भइरहेछ।
हजुर।
अलिकति राम्रो पक्ष पनि भएन होइन।
हजुर।
त्यसले गर्दाखेरि अब चाहिँ सबै ठाउँमा मिलेर काम गरौँ सबै किसिम भन्ने चाहिँ सब भइरहेछ।
किनभने अब हजुर। हजुर।
सोसाइटी राम्रो छ, सबै किसिम मिलेर भइरहेछ, काम भइरहेछ।
राम्रो छ। हो। हो नि, अब बुवालाई पनि मैले चिनेको धेरै त भएन, तर बुवा पनि एकदम फ्रेन्डली होइन, रमाइलो हुनुहुन्छ।
रमाइलोसँग तरिकाले बस्यो होइन।
बसिएछ होइन।
म पनि अब जागिर सिरपाः सरकारको जागिर खाएको मान्छे, रिटायर लाइफ हो।
हजुर। हजुर।
रिटायर लाइफमा चाहिँ अब सबैसँग मिल्ने मौका पाइयो, हिँड्ने मौका पाइयो, त्यही नै मेरो चाहिँ गर्वको कुरो छ।
ए हजुर। हजुर। गर्वको कुरा।
त्यही
त्यसै अमेरिका बसाइ चाहिँ राम्रै हुँदैछ, रमाइलो छ भनौँ होइन।
राम्रै हुँदैछ। अब 2 वर्ष 3 वर्षपछि आउने हो होइन, अब वर्ष वर्ष दिनमा त्यसरी आउनु पाउँदैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि बसाइ राम्रै तरिकाले भएको छ सबैसँग होइन, ज्वाइँहरू सबैसँग इष्टमित्रसँग भेटघाट भएर मेलमिलापको तरिकाले भएको छ, राम्रै भएको छ।
राम्रो भइरह। ए हजुर। हजुर।
मौसम पनि यहाँको अलिकति चेन्ज हुँदैछ।
हजुर।
अब कहिले एकैचोटि चाहिँ जाडो हुने, एकैचोटि गर्मी हुने, क्लाइमेट चाहिँ नि मतलब यहाँको चेन्ज हुने त्यो कुरो
हजुर। हजुर, यहाँ चाहिँ यो क्लाइमेट चाहिँ धेरै चेन्ज हो नि नेपालमा भन्दा। नेपालमा त एटलिस्ट जाडो मौसम भनेपछि त जाडो नै भइरहन्छ नि।
जाडो हुने हुन्छ त्यही टेक्सास अरू ठाउँभन्दा टेक्सासमा चाहिँ अलिकति
यहाँ प्लस स्पेसली टेक्ससमा आउनुभयो बुवा, टेक्ससमा चाहिँ धेरै जस्तो ओहायोतिर जानुभयो भने चाहिँ त्यस्तै।
मलाई क्यालिफोर्नियामा धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो, घुम्न गइयो होइन।
ए हजुर। ए अँ, अनि कस्तो लाग्यो, कस्तो थियो क्यालिफोर्निया यात्रा?
क्यालिफोर्नियामा त धेरै राम्रो छ, रमाइलो
मैले बुवाको फोटो चाहिँ हेरिरहेको थिएँ होइन, बुवाको फोटो।
सबै राम्रो। सिकागो पनि घुम्न गइयो, त्यहाँको क्लाइमेट पनि राम्रो, वातावरण सबै राम्रो छ,
हजुर। राम्रो लाग्यो। ए त्यसो भए इन्जोय चाहिँ गर्नुभयो बुवा।
इन्जोय
त्यस्तो अमेरिका आएर अब मान्छेले भन्छ नि घर मात्र बस्नु पर्यो, बोर।
होइन। घर मात्रै बस्नु पऱ्यो, बुवा आमालाई चाहिँ मतलब चाहिँ ज्वाइँहरूले हेर्दैनन्, छोराछोरी दुःख हुन्छ भन्ने छैन।
अँ अँ हो। हजुर। छैन। हजुर।
हाम्रो त मलाई त्यस्तो महसुस भएन, पछि पछि भयो होला, तर मलाई भने महसुस भएन।
हजुर। छैन होइन, त्यही भएर चाहिँ अमेरिका आएर मान्छेले घर मात्र बस्नुपर्छ, बोर हुन्छ भन्छन् नि कसैले, तर छैन होइन, छोराछोरी विकेन्डमा खाली हुन्छन्।
सबैले छैन बोर हुन्छ छैन होइन। म त इन्जोयमै बसेँ, सबै राम्रो तरिकाले छ।
अँ हो। हजुर।
नेपाली समाज रहेछ, मन्दिर पनि हेरेँ, सबै राम्रो भयो।
राम्रो छ। ल आज अब बुवासँग यति कुरा भयो होइन। ल बुवाले आफू मनमा लागेको अमेरिकाको राम्रो नराम्रो होइन सबै भनिसक्नुभयो। धेरै धेरै धन्यवाद बुवा। अब फेरि अब अरू भ्लगमा पनि भेट्नुपर्छ बुवासँग।
ल ल ल।
ल बुवा, thank you.